ओम श्री उमामहेश्वराभ्यां नमः। पंक्षीराज गरुडको अनि ठुलो साँडे सवारी हुने, कौस्तुभै अनि नागराज गहनाले नै सधैँ शोभिने, बस्ने क्षीर समुद्रमा अनि उचो चोटी हिमागार्ती, लक्ष्मी पार्वतीका पति हरिहरो मेरा हरुन् दुर्गति। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैर्शङ्खपदाक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमृततेजसे। यस्य प्रसाद वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। जय श्री राधे, जय श्री कृष्ण। यति बेला हजुरहरू हेर्दै हुनुहुन्छ यस भक्तिज्ञान युट्युब च्यानलमा मार्फतबाट श्री स्वस्थानी व्रतकथा। हामीले मङ्गल उच्चारण गरेर विधिवत तरिकाले चन्दन, अक्षता, फुल, धूप, दीप, नैवेद्य यथासम्भव आफूले जाने अनुसार र आफूले तयार गर्दा अनुसारका लिएर फुल, पुष्प, पत्र जे जे सम्भव थिए ती कुराहरू लिएर उनी स्वस्थानी परमेश्वरीलाई अर्पण गरिसक्यौँ भने अब हजुरहरूले यथाचित्त भएर यिनै स्वस्थानी परमेश्वरीको व्रतकथा श्रवण गर्नुहुनेछ। हिजोको दिनमा हामीले 9 अध्यायको कथालाई श्रवण गरेका थियौँ। हिजोको दिनमा हामीले अष्टम अध्याय यानि कि आठौँ अध्यायको कथालाई श्रवण गरेका थियौँ भने आजको दिनमा हामी नवम अध्याय यानि कि 9 अध्यायको कथा श्रवण गर्नेछौँ। हजुरहरू यस भक्तिज्ञान युट्युब च्यानलमा यदि नयाँ हुनुहुन्छ भने कृपया अवश्यमेव लाइक, कमेन्ट र सब्सक्राइब गर्न भने नभुल्नुहोला। साथै हजुरहरू कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कृपया अवश्यमेव कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला। अब हामीले हिजोको दिनमा यानि कि अष्टम अध्यायको कथा प्रसङ्गमा के श्रवण गरेका थियौँ भने महादेव पृथ्वीमा भ्रमण गर्नुभएको यानि कि ती मृत भइसकेकी सतीदेवीको शरीरलाई आफ्नो काँधमा धारण गरेर विभिन्न क्षेत्रहरूमा गएर महादेवले भ्रमण गर्दै जानुभएको कथा प्रसङ्ग हामीले हिजोको दिनमा कथा श्रवण गरेका थियौँ। अब आज हामी 9 अध्याय प्रारम्भ भइसके पश्चात यानि कि 9 अध्यायमा आज हामीले के कथा प्रसङ्ग श्रवण गर्नेछौँ भन्दा ती जुन मृत भइसकेकी सतीदेवीको शरीरलाई महादेवले आफ्नो पिठ्युमा धारण गरेर विभिन्न क्षेत्रहरूमा भ्रमण गर्दै गर्दै जानुभयो। अनि त्यस क्षेत्रमा भ्रमण गर्दै गर्दै जाने क्रममा सतीदेवीको अङ्गहरू कुन कुन क्षेत्रमा गएर पतन भएको थियो भन्ने प्रसङ्गहरू भने आज यानि कि 9 अध्यायमा श्रवण गर्नेछौँ। आउनुहोस्, अब हामी विलम्ब नगरिकन कथालाई प्रारम्भ गरौँ। नवम अध्याय यानि कि 9 अध्यायलाई प्रारम्भ गर्दै जाँदा यहाँ कुमारजीले भन्दै हुनुहुन्छ, हे मुनि, हे अगस्त्य मुनि, त्यसपछि इन्द्रादि समस्त देवताहरू महादेवले सतीदेवीलाई त्यसरी पीठमा बोकेर पृथ्वी भ्रमण गरेर हिँडेको देखेर वैकुण्ठ गएर विष्णु भगवानसित बिन्ती गरे, हे परमेश्वर, महादेवले शोक गरेर दुखी हुने यो समस्त ब्रह्माण्डमा एउटा जीव पनि पाइने छैन। जब महादेवले शोक गरेको देखेर दुखी नहुने, महादेवले त्यस्तो अवस्थामा महादेव बहनु भएको थियो कि त्यो महादेवको दुःखलाई देखेर यो संसारमा कुनै, यो ब्रह्माण्डमा कुनै एउटा पनि जीव थिएन कि महादेवको त्यो दुःखलाई दुःख नदेख्ने। त्यसैले हजुरले यो ब्रह्माण्डको रचना गर्ने र शिवजीको रक्षा गर्ने हो प्रभु भनेर यस्ता प्रकारले जब ती सम्पूर्ण देवताहरूले गएर नारायणको शरणमा पर्नुभयो अनि हजुर दुईले नगरे विश्वको सुरक्षाहरू कसले गर्ने र हे प्रभु? जब महादेवले यो सृष्टिलाई अब रोकेर महादेवले सतीदेवीको मृत शरीरलाई लिएर पृथ्वीमा भ्रमण गर्दै हिँडिरहनु भएको छ भने यस्ता कुराहरूलाई हजुरले नरोकेर कसले रोकिदिने हे महादेव? त्यस कारणले गर्दा अब विश्वको सुरक्षा चाहिँ कसले गर्ने त? त्यस कारणले गर्दा यस बखतमा शिवजी दक्षको यज्ञबाट सतीदेवीलाई पीठमा बोकेर पृथ्वी भ्रमण गरिरहेका छन्। अनि जबसम्म सतीदेवीको मृत देह रहला तबसम्म शिवजीले भ्रमण गरी नै रहनेछन्। अब हजुरको मायाले माखा वा झिँगा सृष्टि गरेर औँसा वा किरा पारेर सतीदेवीको अङ्ग गलाएर पतन गरिदिनुहोस् प्रभु भनेर यस्ता प्रकारले ती 33 कोटी देवताहरूले नारायणको शरणमा जानुभयो र किरा यानि कि किरा भएर त्यो सतीको शरीरलाई मक्काइदिनुहोस् र पतन गराइदिनुहोस् भनेर यस्ता प्रकारले ती देवताहरूले नारायणका समीपमा गइसके पश्चात भने जब देवताहरूको यस्तो स्तुति र यस्तो बिन्तीहरू सुनिसके पश्चात भने विष्णु भगवानले भन्नुहुन्छ, हे देवता हो, तिमीहरूको कल्याणका लागि म आफ्नो मायाले झिँगा उत्पन्न गरेर किरा पारेर सतीको देहलाई गलाएर पतन गराउँला, यसमा शङ्का नगरे हुन्छ। अब तिमीहरू अमरावती भन्ने स्थानमा जाऊ। अनि यही अमरावती स्थानमा भगवान विष्णुको त्यस्तो आश्वासन पाइसके पश्चात देवताहरू हस् भनेर विष्णुलाई दण्डवत गरेर आफ्ना आफ्ना लोकमा गएर फर्कन लाग्नुभयो। अनि तत्पश्चात भने विष्णु भगवानले आफ्नो मायाद्वारा झिँगालाई उत्पन्न गराउन लाग्नुभयो। अनि झिँगालाई उत्पन्न गराउनु भयो र औँसा पारिदिनु भयो। अनि सतीदेवीको शरीर टुक्रा टुक्रा भएर पतन भयो। अनि जहाँ जहाँ अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठहरू उत्पन्न हुन लागे। त्यही त्यही ब्रह्माजीले एक एक स्वयम्भू लिङ्ग उत्पन्न गराएर सबभन्दा पहिले नेपालमा गुह्य पतन भयो। अनि नेपाल पीठ गुहेश्वरी देवीको उत्पन्न भयो। चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले त्यहीँ रहन लागे। त्यसपछि पुण्यभूमिमा इन्द्रादि देवताहरू आएर तपस्या गर्न लागे। अनि ईश्वरी प्रसन्न भएर सत्य, त्रेता, द्वापर र कली यी चारै युगमा देवताकै नामले प्रख्यात भए भनेर वरदान दिन लागिन्। फेरि वाराणसीमा शिरपतन भयो। वाराणसी पीठ विशालाक्षी देवी, सङ्कटा योगिनी विश्वेश्वर महादेवहरू उत्पन्न हुन लागे। अनि शिवशक्ति स्वरूपले रहे र त्यस मोक्ष भूमिमा गन्धर्वहरू आएर नाचगानद्वारा तपस्या गर्न लागे र ईश्वरी प्रसन्न भएर वाक्य सिद्धि हुने वरदान दिनुभयो। फेरि कामरूपमा पुग्दा छाती पतन भयो र कामरूप पीठ यानि कि कामाक्ष देवी, कीर्ति योगिनी, चक्रधरेश्वर महादेव उत्पन्न हुन लाग्नुभयो र शिवशक्ति स्वरूपले त्यहीँ रहन लाग्नुभयो। अनि फेरि त्यस भूमिमा यक्षगणहरू आएर तपस्या गर्न लागे। अनि ईश्वरी प्रसन्न भएर स्वर्ग, मर्त्य र पातालमा सदा यक्षगणका नामले विख्यात हुनेछौ भनेर वरदान दिनुभयो। फेरि पौरबन्धनमा गएर दाहिने कान पतन भयो र पौरबन्ध पीठ यानि कि अम्बिका देवी, चन्द्रवेगा योगिनी, धनेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले त्यहीँ रहन लाग्नुभयो। अनि तत्पश्चात भने त्यस पुण्यभूमिमा दैत्यगण आएर तपस्या गर्न लागे। अनि दैत्यगण आएर तपस्या गर्न लागे र ईश्वरी प्रसन्न भएर देवगणहरूलाई जित्न सकुन् भनेर वरदान दिनुभयो। अनि कश्मीरमा गएर जिब्रो पतन भयो। अनि कश्मीर पीठ शारदा देवी, घोर घण्टा योगिनी, श्रमधारेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले त्यहीँ रहे र त्यस पुण्यभूमिमा किन्नरगण आएर तपस्या गरे। अनि ईश्वरी प्रसन्न भएर इच्छा सिद्धि होस् भनी वरदान दिनुभयो। अनि फेरि कन्नौजमा पुगेर अङ्गको छाला पतन भयो। अनि कान्यकुब्ज पीठ सफला देवी, झाक्रेश्वरीमा योगिनी र दुग्धेश्वर महादेव उत्पन्न हुनुभयो र शिवशक्ति स्वरूपले त्यहीँ रहन लाग्नुभयो। त्यस सिद्ध भूमिमा रावण आएर तपस्या गरेर ईश्वरी प्रसन्न भएर देवलोक जित्न सकोस् भनेर वरदान दिनुभयो। फेरि पूर्णगिरीमा गएर बायाँ कान पतन भयो। पूर्णगिरी पीठ यानि कि पूर्णदेवी, कपालकुण्डका कुण्डला योगिनी र चन्द्रेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले त्यहीँ रहे। त्यसपछि मोक्ष भूमिमा गन्धर्वहरू आएर नाचगान गरेर तपस्या गरे। अनि ईश्वरी प्रसन्न भएर इन्द्रका सभामा नाचगानमा कहिले नचुके पनि वरदान दिइन्। अनि यसै प्रकारले फेरि अस्तकालमा पुग्दा दाहिने कानहरू पतन भयो। अनि अस्तातक पीठ यानि कि कीर्तिश्वरी देवी, एकाक्षी योगिनी, निन्द्रापतेश्वर महादेवहरू उत्पन्न हुन लाग्नुभयो र शिवशक्ति स्वरूपले त्यहीँ रहन लाग्नुभयो। अनि तत्पश्चात भने त्यस भूमिमा भने राधिका गण आएर तपस्या गरेर ईश्वरी प्रसन्न भएर तिमीहरूको सदैव कृष्ण दाहिना यानि कि अनुकूल रहन् भनेर वरदान दिनुभयो। अनि फेरि चामुण्डा चलमा गएर बाहु पतन भयो र चामुण्डा चलपीठ पुकम्बी योगिनी, चामुण्डा देवी र इच्छा विरुकेश्वर महादेवहरू उत्पन्न हुन लाग्नुभयो र शिवशक्ति स्वरूपले त्यहीँ रहनुभयो। अनि त्यस सिद्ध भूमिमा नारद मुनि आएर तपस्या गरे अनि ईश्वरी प्रसन्न भएर तिम्रो वाक्य सिद्धि होस् भनेर वरदान दिनुभयो। फेरि एकावीरमा पुग्दा बायाँ हात पतन भयो र एकावीर पीठ सिद्धेश्वरी देवी, सिद्धा योगिनी, दुग्धेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहनुभयो। त्यस भूमिमा कर्णवीर आदि शमशान आएर तपस्या गरेर ईश्वरी प्रसन्न भएर सम्पूर्ण मृतकको दाह गर्न सकुन् भनेर वरदान दिन लाग्नुभयो। अनि फेरि कामरोष्टमा पुग्दा घाँटी पतन भयो र कामरोष्ट पीठ यानि कि कामिनी देवी, महाकालेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। र त्यस सिद्ध भूमिमा भने लक्ष्मी आएर तपस्या गरिन् र ईश्वरी प्रसन्न भएर सृष्टि स्थान हुन सके भनेर वरदान दिनुभयो। र फेरि त्रिश्वेतमा पुगेर मलद्वार पतन भयो। अनि त्यस मलद्वार पतन भएको स्थानमा भने महाकालेश्वर देवी, विकट दन्ता योगिनी, त्रिपुरेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले त्यहीँ रहन लाग्नुभयो। र त्यस मोक्ष भूमिमा यमराज आएर नाना उपचारले पूजासहित तपस्या गरेर ईश्वरी प्रसन्न भएर ब्रह्माजीको सृष्टि र संहार गर्न सकुन् भनेर वरदान दिइन्। अनि फेरि कैलाश पर्वतमा पुगिसके पश्चात भने दाहिने पाउ पतन भयो र कैलाश पीठ यानि कि पार्वती देवी, अम्बिका योगिनी, विश्वम्भरेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले त्यहीँ रहन लागे। त्यस मोक्ष भूमिमा ब्रह्मा आएर अनेक स्तुतिसहित तपस्या गरेर ईश्वरी प्रसन्न भएर वरदान माग भनिन् र ब्रह्माले तिनै लोकमा सृष्टिकर्ता हुन पाऊँ भनेर वरदान मागेर ईश्वरी प्रसन्न भएर तथास्तु भनेर वरदान दिइन्। अनि फेरि भने भृगु क्षेत्रमा पुगेर उपल्लो दाँत पतन भयो र भृगुपीठ शारदा देवी, ब्रह्मदाह योगिनी, सत्वेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले त्यहीँ रहन लाग्नुभयो। र त्यस सिद्ध भूमिमा भने धर्मदत्त राजा आएर योग मार्गले तपस्या गरेर ईश्वरी प्रसन्न भएर तिमीलाई कसैले जित्न नसकुन् भनेर वरदान दिनुभयो। अनि फेरि त्यस्तै प्रकारले भने चन्द्रपुरमा गएर दक्षिण नेत्र पतन भयो। चन्द्रपुर पीठ चन्द्रादेवी, सिद्ध योगिनी, प्रकरेश्वर महादेवहरू उत्पन्न हुन लाग्नुभयो। अनि शिवशक्ति स्वरूपले त्यही रहन लाग्नुभयो। त्यसपछि पुण्य भूमिमा 10 दिक्पाल आएर तपस्या गरेर अनि ईश्वरी प्रसन्न भएर तिमीहरू आफ्ना आफ्ना दिक्पाल स्थित रहन सकुन् भनेर वरदान दिइन्। अनि फेरि केदारमा गएर देब्रे हात पतन भयो र केदार पीठ केदारेश्वरी देवी, चामुण्डा योगिनी, कोटेश्वर महादेवहरू उत्पन्न भएर शिवशक्ति स्वरूपले त्यहीँ रहन लाग्नुभयो। र त्यस सिद्ध भूमिमा भने एकादश रुद्र आएर तपस्या गरे र ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनेर मागिन् र एकादश रुद्रले हामीहरूको तेज समान रहोस्, हामीहरूको तेज समान होस् भनेर मागे र ईश्वरीले तथास्तु भनिदिन्। अनि फेरि त्रिपीठमा पुग्दा तालु पतन भयो। श्रीपीठ कमलादेवी, भद्रा योगिनी अनि कमलेश्वर महादेवहरू उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे र त्यस सिद्ध भूमिमा अष्टवसु आएर षोडशोपचारले पूजा र तपस्या गरेर ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनेर अष्टवसुले वाक्य सिद्धि होस् भनेर वरदान मागे। अनि त्यसै प्रकारले भन्ने ईश्वरले तथास्तु भनिदिन्। अनि फेरि एकावीरमा गएर नाभि पतन भयो र एकावीर पीठ एकवीरा देवी गोरक्षा योगिनी हाटकेश्वर महादेवहरू उत्पन्न भएर शिवशक्ति स्वरूपले त्यहीँ रहन लाग्नुभयो। र त्यस पुण्य भूमिमा भने नागहरू आएर नाना रत्न मणिमाणिक्य चढाएर पूजा र तपस्या गरेर ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनेर भन्नुभयो। र नागहरूले सप्त पातालको अधिपतित्व प्राप्त होस् भनेर मागेर ईश्वरीले तथास्तु भनिदिनुभयो। अनि यस्तै प्रकारले भने अधिपतित्व प्राप्त होस् भनेर मागेर ईश्वरीले तथास्तु भनिदिनुभयो। अनि फेरि जालन्धरमा पुगेर तल्लो ओठ पतन भयो र जालन्धर पीठ यानि कि जालपा देवी, ज्वालामुखी योगिनी, पिशाचेश्वर महादेवहरू उत्पन्न भए र यस्तै प्रकारले शिवशक्ति स्वरूपले रहे र त्यस सिद्ध भूमिमा कामधेनु गाई आएर नित्य रूपमा भगवानलाई दुग्ध यानि कि दुध चढाएर पुण्य दुध अर्पण गरेर तपस्या गरेर ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन् र कामधेनुले मेरो दुध दही घिउ मलमूत्र सधैँ पवित्र मानियोस् भनेर भनिन् र ईश्वरीले तथास्तु भनिदिन्। अनि फेरि कुशलान्तमा पुगेर कपालका केशहरू पतन हुन लागे र कुशलान्तक पीठ यानि कि भूत घण्टा योगिनी क्षीरेश्वर महादेवहरू उत्पन्न हुनुभयो र शिवशक्ति स्वरूपले त्यहीँ रहन लाग्नुभयो। र त्यस मोक्ष भूमिमा भने अश्विनी आदि 27 नक्षत्र आएर भक्तिसाथ तपस्या गरेर ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भन्नुभयो र नक्षत्रहरूले ज्योतिषशास्त्र भने हाम्रो अधीनमा रहोस् भनेर वरदान मागेर ईश्वरीले तथास्तु भनिदिनुभयो।
फेरि मल्लवीरमा पुगेर बायाँ पैतला पतन भयो र मल्लवी पीठ यानि कि महाकाली देवी, कारला योगिनी, भूपालेश्वर महादेवहरू उत्पन्न भएर शिवशक्ति स्वरूपले रहनुभयो र त्यहाँ द्वादश आदित्य आएर तपस्या गरेर ईश्वरी प्रसन्न भएर वरदान माग भनिन् र द्वादश आदित्यले हामी 12 महिनाका अधिपति रहन पाऊँ भनेर वरदान मागे र ईश्वरीले तथास्तु भनिदिन् र वरदान दिइन्। फेरि देवकोटमा पुगेर बायाँ घुँडा पतन भयो र देवघाट पीठ यानि कि भद्राक्षी देवी, ललिता योगिनी र मातेश्वर महादेवहरू उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा भने मेषादि 12 राशि आएर तपस्या गरेर ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। राशिहरूले मनुष्यहरू हाम्रो अधीनमा रहून् भनेर वरदान मागेर त्यसै प्रकारले ईश्वरीले तथास्तु भनेर वरदान दिने। फेरि गोकर्णमा पुगेर भने बायाँ कान पतन भयो र गोकर्ण पीठ भैरवी देवी, एकजङ्गा योगिनी, योगेश्वर महादेवहरू उत्पन्न भएर शिवशक्ति स्वरूपले त्यहीँ रहन लाग्नुभयो। त्यस सिद्ध भूमिमा भने विषकुम्बादि योगहरू आएर ठूलो कष्ट सहेर तपस्या गरेर ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन् र ती योगहरूले ज्योतिषशास्त्र हाम्रो अधीनमा रहून् भनेर वरदान मागेर ईश्वरीले तथास्तु भनिदिन्। फेरि अट्टहासमा पुगेर तल्ला दाँतहरू पतन भएर अट्टहास पीठ यानि कि भ्रामरी देवी, शङ्खधरा योगिनी, शतभूतेश्वर महादेवहरू उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यो सिद्ध भूमिमा बागमती नदी आएर जल चढाएर भक्तिपूर्वक तपस्या गरिन् र ईश्वरी प्रसन्न भएर वरदान माग भनिन् र बागमती आदि नदीहरूले हामीमा भुक्ति र मुक्ति दिने अधिकार होस् भनेर मागिन् र ईश्वरीले प्रसन्न भएर तथास्तु भनिदिनुभयो। र फेरि मातुलेश्वरमा पुगेर दाहिने स्थान पतन भयो र मातुलेश्वर पीठ यानि कि योगेश्वर देवी, पिङ्गला योगिनी, बुधराजेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले त्यही रहन लाग्नुभयो। र त्यस पुण्य भूमिमा भने कश्यपादि ऋषिहरूले तपस्या गर्न लागेर ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भन्नुभयो र ती ऋषिहरूले चारै वेदहरू चाहिँ हाम्रो अधीनमा रहून् भनेर वरदान मागिन् र ईश्वरीले तथास्तु भनेर भनिदिन्। अनि फेरि विश्वमा पुगी बायाँ स्थानहरू पतन हुन लाग्यो र विश्वपीठ भुवनेश्वरी देवी, भुवला योगिनी, कृष्ण बणेश्वर महादेवहरू उत्पन्न भएर शिवशक्ति स्वरूपले त्यहीँ रहन लाग्नु भएको थियो। त्यस सिद्ध भूमिमा भने श्रीकृष्ण आएर तपस्या गरेर ईश्वरी प्रसन्न भएर वरदान माग भनिन् र श्रीकृष्णले तिनै लोकका स्त्रीहरू मलाई देखेर मोहित हुन् भनेर भन्नुभयो र ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। भन्दै भन्दै यो नवम अध्यायलाई पनि यही विराम दिनुहुन्छ। ओम इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यायां व्रतकथायां सतीदेव अङ्गपतनं नाम नवमोत्सवः भनेर यो 9 अध्यायको कथा प्रसङ्गमा जब महादेवले मृत भएकी ती सतीदेवीको मृत शरीरलाई लिएर आफ्नो काँधमा लिएर देशको भ्रमण गर्दै गर्दै हिँड्नुभएको थियो। त्यस भ्रमण गर्ने बखतमा भने मृत्यु भइसकेको मान्छेको शरीर त पतनै हुन्छ, तर पनि सतीदेवीको त्यो शरीर पतन हुन सक्दैन थियो। त्यस कारणले गर्दा ती देवताहरूले गएर नारायणको स्तुति गर्नुभयो र नारायणलाई भन्न लाग्नुभयो कि हे नारायण, यस्ता प्रकारले त सतीदेवीको शरीर त कहिले पनि सडेर जाँदैन। यस्ता प्रकारले त महादेवले अब आफ्नो कार्य छोडेर महादेव त तिनै सतीदेवीको मृत भएको शरीरलाई पृथ्वीमा लिएर हिँडिराख्नुहुनेछ। त्यस कारणले गर्दा हजुरले झिँगा र किराको आफ्नो अङ्ग प्रत्यङ्गबाट झिँगा र किराहरू उत्पन्न गराएर त्यस झिँगा र किराको माध्यमबाट भने ती सतीदेवीको शरीरलाई कुहाउने चेष्टा गर्नुहोला भनेर जब देवताहरूले गएर नारायणको स्तुति गरे र ती नारायणले पनि आफ्ना अङ्ग र प्रत्यङ्गबाट झिँगा र किराको आविष्कार गरेर त्यस झिँगा र किराको माध्यमबाट ती सतीदेवीको शरीरलाई पतन गराउन थाले। र पतन गराउने क्रममा जब महादेवले आफ्नो ढाडमा आफ्नो काँधमा बोकेर ती सतीको शरीरलाई लिएर हिँड्दै हिँड्दै जाँदाखेरि कुन कुन क्षेत्रमा गएर कुन कुन अङ्गहरू पतन भए भन्ने सम्मका कथा प्रसङ्गहरू हामीले 9 अध्यायको कथा प्रसङ्गमा श्रवण गरौँ। अब यस घटनादेखि पश्चात भने कस्ता प्रकारले महादेव फेरि आफ्नो कार्यमा फर्किनुहुन्छ भन्ने प्रसङ्गहरू हामी भोलिको कथामा श्रवण गर्नेछौँ भन्दै अहिलेको यो 9 अध्यायको कथा प्रसङ्गबाट म बिदा हुन चाहन्छु। अब हजुरहरूले अन्त्य समयमा भगवतीको आराधना गर्नका निमित्त भने चन्दन, अक्षता, फुल, दीप, धूप, नैवेद्य के के सम्भव छन् ती कुराहरू लिएर उनै स्वस्थानी परमेश्वरीको अर्पणा र अर्चना गर्नका निमित्त फुल लिएर नमस्कार गर्नुहोला। ओम उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालये श्रीमान् दिनकरकिरणनिबोधितं नवनलिनदलनिवीक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भयः। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्गः। या कुन्देन तुषारहारधवला या शूरवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासनः या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैर्सदा वन्दिता सा मां पातु सरस्वतीं भगवतीं निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियेण वा बुद्ध्यात्मनो वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नारायणायेति समर्पयेत। श्री स्वस्थानी परमेश्वरी नमः। यतिन्जेल हजुरहरूले यस भक्ति ज्ञान युट्युब च्यानलको मार्फतबाट श्री स्वस्थानी परमेश्वरीको व्रतकथा श्रवण गरिसक्नु भएको छ। हजुरहरूले कुन स्थानबाट यो व्रतकथा श्रवण गरिरहनु भएको छ अवश्यमेव कमेन्ट गर्न भने नभुल्नुहोला। साथै हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया अवश्यमेव लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। र हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्दैछ सल्लाह, सुझाव र प्रतिक्रिया पनि अवश्य पनि जनाउनुहोला भन्दै म यस भक्ति ज्ञान युट्युब च्यानलको प्रवर्धक, यस कार्यक्रमको सञ्चालक आयुष निरौला पनि हजुरहरूका सामुबाट आजका लागि बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। नमस्ते। जय श्री राधे, जय श्री कृष्ण। श्री स्वस्थानी परमेश्वरी नमः।